नेपाली मन र माटोको प्यार शब्दमा बोकी घुम्दैछ संसार। कार्यक्रम साहित्य अनुराग। हार्दिक नमन सम्पूर्ण साहित्य अनुरागी मनमुटुहरूमा। हजुरहरूकी कार्यक्रम प्रस्तोता म माया हजुरहरू सामु उपस्थित भइसकेकी छु। आज मिति 2078 साल पुस 28 गते, तदनुसार जनवरी 12 तारिक सदा जस्तै हजुरहरूको सामु उपस्थित भइसकेकी छु। फरक कार्यक्रम एक स्रष्टा र एक कृति लिएर हजुरहरूको सामु म आज पनि उपस्थित भएकी छु। यति बेला नेपालको 7 बजेर 15 मिनेट गएको छ भने क्यालिफोर्नियाको 5 बजेर 30 मिनेट गएको छ। आज केही कारणवश म थोरै ढिला आएकी छु, त्यसमा क्षमा प्रार्थी छु। आजका हाम्रा धरोहर टिमुरको चटनी गजल संग्रह कृतिकार पीताम्बर गौतम प्रकटको साथमा हजुरहरू सामु उपस्थित भइसकेकी छु। कार्यक्रम अवधिभर कार्यक्रमलाई हेरेर, सुनेर, कार्यक्रममा रचना राखेर, स्वयं आफू उपस्थित भएर रचना वाचन गरेर, कार्यक्रम लाइक, कमेन्ट, सेयर गरेर भरपूर साथ दिनुहुनेछ भन्ने कुरामा पूर्ण रूपमा विश्वस्त छौं। म लगायत साहित्य संवाद परिवार हजुरहरूको साथ र मायाले नै यसरी कार्यक्रमलाई अगाडि बढाउने हौसला मिलिरहेको छ। यति बेला मैले अलक निरञ्जन सरलाई देखेकी छु। हार्दिक नमन सबैमा भनिएको छ। हार्दिक नमन सर, हजुरलाई कार्यक्रममा भव्य स्वागतम। सर्वज्ञ दाजुलाई देखेकी छु, नमस्कार भनिएको छ। दाजु हजुरलाई हार्दिक नमन सहित कार्यक्रममा भव्य स्वागतम। बद्रिका सुब्बालाई देखेकी छु, हार्दिक नमन भनिएको छ। हार्दिक नमन हजुरलाई कार्यक्रममा भव्य स्वागतम। अमृत भट्टराई दादालाई देखेकी छु, हार्दिक नमन सम्पूर्णमा भनिएको छ। दादा हजुरलाई पनि कार्यक्रममा भव्य स्वागतम। कृपया कार्यक्रमलाई सेयर गरेर विश्वभरि रहनुभएका सम्पूर्ण साहित्य प्रेमी मनहरूमाझ पुर्याइदिनुहोला भन्ने विनम्र अनुरोध गरेकी छु। आजको कृति रहेको छ टिमुरको चटनी। नाम सुन्दै पनि आहा, को कोलाई मनपर्छ होला टिमुर? मलाई त असाध्यै मनपर्छ, खाउँ खाउँ लाग्ने टिमुरको चटनी। हेरौँ कस्तो छ आज। आज चाहिँ सबैजनाले टिमुरको चटनी खानेवाला छौँ। कस्तो लाग्छ टिमुरको चटनी हेरौँ। मैले उहाँको बारेमा केही भन्नुभन्दा अगाडि मैले उहाँलाई नै कार्यक्रममा जोड्ने प्रयास गर्नेछु र यति बेला उहाँकै भनाइ, उहाँका मनका कुराहरू हजुरहरू सामु राख्ने प्रयास गरेकी छु। मनका कुरा। म भौतारी रहे छिटो छिटो गरी, तर म भन्दा पहिला समय पुग्दो रहेछ। गन्तव्यमा म हारे समयसँग। अलि ढिला गरी हजुरहरू सामु उपस्थित भएको छु। टिमुरको चटनी बनेर थुप्रै सेता कागज रङ्गिए, काला निला मसीले कति भैयाको चटपटको प्लेट बन्न पुगे होलान्, कति बच्चाका जहाज बने, कति त अझै मेरा ओछ्यान वरिपरि छरपष्ट होलान्। जे होस्, आज ढिलै भए पनि एउटा पुस्तक बन्यो, खुसी छु।
यो पुस्तक बन्नुमा सर्वप्रथम कखरा सिकाउने गुरु मेरा स्वर्गीय पिताजीमा हार्दिक श्रद्धाञ्जली सहित नमन। माता श्री भीमकला गौतमप्रति ऋणी छु। म यस धरतीमा अवतरण गराइदिनुभयो। ईश्वरको कृपालाई सादर धन्यवाद नभन्दा मेरो गल्ती होला। यति बेला बालकृष्ण खनाल दाजुलाई देखेकी छु। हार्दिक नमन दाजु, हजुरलाई कार्यक्रममा भव्य स्वागतम। त्यसपछि मलाई हरेक क्षणमा हरेक पल सहयोग गर्ने मेरी अर्धाङ्गिनी श्रीमती सरू, मलाई हमेसा साथ दिने पुत्र दय सचिन र सबिन गौतमको पनि ऋणी छु र हार्दिक धन्यवाद दिन चाहन्छु। मेरा दिदीबहिनी, भाइ, बुहारी, इष्टमित्र सबै सबैमा धन्यवाद। मलाई यो ठाउँसम्म पुग्नको लागि कुनै न कुनै रूपबाट सहयोग गरेकोमा मलाई हर तहबाट सहयोग गर्नुहुने सम्पूर्ण गुरुहरूप्रति नमन टक्र्याउँछु। समकालीन मित्रहरू जसले आफ्नो ठाउँबाट सक्दो सहयोग गर्नुभएको छ र मेरा अनुजहरू सबै सबैमा सादर धन्यवाद। पाठक सामु टिमुरको चटनी लिएर उपस्थित भएको छु। स्वाद कस्तो लाग्छ एक पटक चाखेर हेर्नुहुन सम्पूर्णमा आग्रह गर्दछु। गल्ती धेरै होलान्, सल्लाह सुझाव दिएर अर्को पुस्तकमा पुग्दा खारिने मौका पक्कै दिनुहुनेछ भन्ने अपेक्षा राख्दछु। धेरै मनमा लागेका कुराहरू पोखौँ भने फेरि अर्को पुस्तक बन्ला। त्यसैले अब अन्त्यमा मलाई यो पुस्तकको मूर्त रूप दिनको लागि हर तरहबाट सहयोग गर्नुहुने, अझै भन्दा पनि अझै यस पुस्तकमा नायकको भूमिका खेल्नुहुने मेरा आत्मीय मित्र धनबहादुर श्रेष्ठ राजु र उहाँकी श्रीमती मेरी बहिनी शान्ति श्रेष्ठप्रति यो जन्ममा मात्र नभई युग युगसम्मको लागि ऋणी छु। उहाँप्रति हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। मेरा गुरुले देखाएको बाटो पुरै पछ्याउन सकिन, तैपनि बालक बबुरो सम्झी क्षमा दिनुहोला। गुरु पोस्ट राज चापागाईप्रति सादर धन्यवाद। निकै मिठा शब्दहरू छन् उहाँका। मैले चाँडै नै उहाँलाई कार्यक्रममा जोड्नेछु प्रविधिले साथ दिएसम्म र उहाँकै मुखारबिन्दुबाट आज हामीले धेरै कुराहरू जान्ने र बुझ्ने मौका पाउनेछौँ। डाक्टर घनश्याम परिश्रमी गुरु, प्रकट पङ्गेनी शिवदाई, दीपक समीक सर, भरत आचार्य, आवाज शर्मा, घुम्ती मुक्तक टोली काठमाडौँ सबैको नाम लिन सकिन, क्षमा दिनुहोला। सबैप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। यो पुस्तकको पुरै आकार दिनुहुने अथवा प्रकाशको जिम्मा लिनुहुने नमुना प्रकाशन र कौशिला रिसाललाई सादर धन्यवाद। अब मलाई हजुरहरूको प्रतिक्रियाको खाँचो छ। धन्यवाद। पीताम्बर गौतम प्रकट। आजका कार्यक्रमका धरोहर गुरु पीताम्बर गौतम प्रकट, उहाँलाई म कार्यक्रममा जोडेर उहाँकै मुखारबिन्दुबाट केही सुन्नेछौँ र अनि त्यसपछि कार्यक्रमलाई अगाडि बढाउनेछौँ। हजुरहरूका रचना लिनेछु र हजुरहरूलाई पनि कलमा लिनेछु। एकदम खुसी लागिरहेको छ। सरु ज्ञवाली म्यामलाई देखेकी छु। हार्दिक नमन म्याम, हजुरलाई कार्यक्रममा भव्य स्वागतम। लाक्पा शेर्पा दाजु, हजुरलाई पनि कार्यक्रममा देखेर एकदमै आभारी छु दाजु। नमस्ते, खुब मिठो बहिनी हजुर भनिसकेको छ। हार्दिक नमन दाजु, हजुरलाई कार्यक्रममा भव्य स्वागतम। सुशीला खड्का हसिन नमस्कार भनिसकेको छ। हार्दिक नमन हजुरलाई कार्यक्रममा भव्य स्वागतम। मैले भने यति बेला हाम्रा आजका कार्यक्रमका धरोहर यसै कृतिका रचनाकार गुरु पीताम्बर गौतम प्रकटज्यूलाई कल पठाइरहेकी छु। हेरौँ गुरु हजुरको समय कस्तो रहेको छ र हजुरलाई प्रविधिले साथ दिएसम्म हामीसँग जोडिएर सबैलाई हजुरको मुखारबिन्दुबाट धेरै कुरा सुन्ने चाह छ।
प्रणाम, प्रणाम।
प्रणाम गुरुवर, एकदमै आभारी रह्यौँ हजुरको यो व्यस्त समयका बावजुद पनि हामीलाई हजुरले यति आदरपूर्वक समय दिइबक्सेकोमा हार्दिक नमन टक्र्याउँदै हजुरलाई कार्यक्रममा भव्य स्वागतम।
हजुर, धन्यवाद हजुरलाई।
हवस् गुरुवर, म हजुरलाई धेरै शब्द केही नभनिकन छोटो परिचय दिएर हजुरले कार्यक्रममा आजको कार्यक्रमलाई निकै शोभा बढाइदिइबक्सिन्छ भन्ने सबैजनाको विश्वास र मेरो पनि विश्वास रहेको छ। थोरै हामीलाई हजुरले आफ्नो परिचय सहित टिमुरको चटनीको बारेमा बताइदिनुहोस् होला र अरू कुरा थोरै केही पनि जान्ने इच्छा छ हजुरसँग।
हजुर, म स्याङ्जा जिल्लामा जन्मिएको पिताम्बर गौतम। मेरो बुवा अघि भनिहाल्नुभयो खिमलाल गौतम र आमा भीमकला गौतम। त्यसपछि मेरो शिक्षा दीक्षा एसएलसीसम्म स्याङ्जामा भयो। अनि कलेजको पढाइको सिलसिलामा पोखरा आएँ। पोखरा आएर यतै पढ्दै गर्दा लेख्न मैले कविताहरू पहिल्यै लेख्ने गर्थेँ स्कुल जीवनमा पनि। अनि पछि गएर यहाँ आइसकेपछि गीत गजलहरू पनि लेख्न लाएँ। मेरा गीतहरू पनि रेकर्डेड गीतहरू पनि छन् दुई तिनवटा। अनि गजल लेख्दै गर्दाखेरि साथीहरूबाट एउटा सङ्ग्रह प्रकाशन गर्नुहोस् भन्ने उहाँहरूबाट सुझाव आयो। त्यसपछि मैले यो टिमुरको चटनीसम्म पुगेर यसलाई प्रकाशन गरेँ। हजुर। अनि अहिले चाहिँ मैले अब धेरै दर्शकहरूलाई अथवा धेरै मित्रहरूलाई लाग्ला फरक नाम भनेर, अहिले मैले नाम फरक राखेको छु। अहिले म योग ध्यानतिर लागेको हुनाले, अध्यात्मतिर लागेको हुनाले मैले योगी प्रकटानन्द भनेर राखेको छु। यसमा सबै मित्रहरूलाई जानकारी गराएँ।
त्यसपछि मलाई हरेक क्षणमा हरेक पल सहयोग गर्ने मेरी
हजुर। म योग ध्यानतिर लागेको हुनाले, अध्यात्मतिर लागेको हुनाले मैले योगी प्रकटानन्द भनेर। हजुर हजुर भन्नुहोस्।
हजुर। हजुर गुरुवर।
हजुर अरू अरू
आवाज। हजुर हजुर।
अहिले हाल चाहिँ म पोखरामै बसोबास गर्छु। मेरो स्थायी बसोबासै पोखरामा छ अहिले। र पोखरा फेवातालको छेउमा लेक साइडमा मेरो सानो एउटा घर छ। त्यहीँ सपरिवार दुईटा छोरा, श्रीमती र म चारजना, अनि आमा हुनुहुन्छ। हामी पाँचजना सँगै बस्छौँ।
हजुर।
अनि फेसबुकमै गजलहरू लेखेर पोस्ट गर्ने सिलसिलामै धेरै मित्रहरूले चाहिँ ल सङ्ग्रह गर्नुहोस् भन्ने भएको हुनाले मैले चाहिँ यो सङ्ग्रह प्रकाशन गरेँ। यसमा थुप्रै साथी अघि हजुरले मनका कुरामा पढेर सुनाउनु भयो, त्यसैमा परिहाल्यो सबै, त्यही नै भनौँ। अब त्योभन्दा बढी त मैले के भन्नुपर्छ र।
हुन्छ गुरुवर, अब हजुरलाई यो टिमुरको चटनी यो
हजुर धन्यवाद हजुरलाई अगाडि बढाउनु भयो।
नामै सुन्दा पनि मुखै रसाउने टिमुरको चटनी यो कसरी हजुरको दिमागमा कसरी आयो र यसलाई कसरी हजुरले टिमुरको चटनी भनेर यसमा टिमुरकै चटनीको रूप दिनुपर्ने हजुरलाई कसरी आत्माबाट आयो र कसरी हजुर यसमा गइसक्यो?
हजुर। यो होइन, मैले यसमा मिसमास खालको गजलहरू छ, सबै प्रेमिल गजल, अनि कोही राजनीतिक व्यङ्ग्यहरू पनि छ, अनि समसामयिक गजलहरू पनि छ। त्यसले गर्दा मिक्स मार्क्स। अनि त्यसमा पनि फेरि एउटा आज भान्से मेरो पालो भन्ने एउटा चाहिँ गजल छ। त्यसमा आफूले खाना बनाएर श्रीमतीलाई सहयोग गरेको विषयलाई लिएर बनाएको छु। त्यसमा टिमुरको चटनी बनाए, दाल जिम्मुले झाने यस्ता शब्दहरू राखेको हुनाले अनि मलाई यो टिमुरको चटनी भन्ने अन्य लेखकहरूले कतै पनि कुनै पुस्तक प्रकाशन गरेको भेटिनँ मैले। त्यो भएको हुनाले मैले यो टिमुरको चटनी राख्न मन लाएर राखेँ यसलाई।
आहा, निकै उत्कृष्ट नाम। अनि अब हजुरले हामीलाई यसैबाट एउटा कुनै रचना वाचन गरेर सुनाइदिई बक्सिन्छ कि भन्ने आशा पनि लिएकी छु।
हजुर। ए हुन्छ, अब जुन आउँछ त्यही मैले पनि
हवस्।
कण्ठ त छैन कुनै पनि, जुन आउँछ त्यही पढिदिन्छु होला। मेरो वाचन शैली त्यति राम्रो त छैन, तर पढेर म सुनाउँछु।
हवस्
एउटा यो 65 नम्बरको गजल आयो।
हवस्।
नछाडौँ भो राजधानी भन्दा मानेनौ, नछाडौँ भो राजधानी भन्दा मानेनौ, नबनाऊ भो राजधानी भन्दा मानेनौ, नछाडौँ भो राजधानी भन्दा मानेनौ, पैसा त फल्दैन रे विदेशमा नि रुखमा, पैसा त फल्दैन रे विदेशमा नि रुखमा, नजाऊ भो जाना जानी भन्दा मानेनौ, नछाडौँ भो राजधानी भन्दा मानेनौ।
हजुर।
गरौँ केही आफ्नै देशमा विदेशमा पनि, गरौँ केही आफ्नै देशमा विदेशमा पनि, दुखी हुन्छ जिन्दगानी भन्दा मानेनौ, नछाडौँ भो राजधानी भन्दा मानेनौ। आइयो दुःख पाइयो फर्कौँ भनेकै थिएँ, आइयो दुःख पाइयो फर्कौँ भनेकै थिएँ, गर्यौ आफ्नै मनोमानी भन्दा मानेनौ, नछाडौ भो राजधानी भन्दा मानेनौ।
पाउनु चौरस पाइयो झेल्नु झेलियो, पाउनु चौरस पाइयो झेल्नु झेलियो, नसुनाउ है दुखी कहानी भन्दा मानेनौ, नछाडौँ भो राजधानी भन्दा मानेनौ, नबनाऊ भो राजधानी भन्दा मानेनौ। धन्यवाद।
एकदमै आभारी रह्यौँ। अब हजुरलाई मैले धेरै प्रश्नहरू त सोध्नु मन थियो, धेरै जिज्ञासा छ हजुरसँग धेरै कुराहरू बुझ्ने र सबैजनाले हजुरसँग धेरै कुराहरू बुझ्न चाहसिन्छ। हजुरले हामीलाई आज एउटा सानो टिप्स जस्तो, हजुरसँग धेरै आध्यात्मका कुराहरू छन् र म स्ट्याटस हेरिरहेको छु, सधैँ पढिरहेको हुन्छु। हजुरले एउटा सानो टिप्सको रूपमा कुनै एउटा हामीलाई आध्यात्म सम्बन्धी धेरैजनालाई सुन्ने जिज्ञासा लागेको कुरा र हजुरलाई मनमा लागेको एउटा राम्रो टिप्स दिइबक्सिला।
हजुर, म आध्यात्म सम्बन्धी भन्नुपर्दा सुरुमा आध्यात्मकै विषयमा सानो भन्छु। आध्यात्म के हो त भनेर भन्ने धेरै प्रश्नहरू उठ्छन्। कतिपय जस्तै धर्मसँग जोडेर आध्यात्मलाई हेरिन्छ। मैले धर्म र आध्यात्मलाई फरक फरक पाटोबाट हेर्छु र त्यो आध्यात्मभित्र धर्म अटाउँछ, धर्मभित्र आध्यात्म अटाउँदैन। जुन धर्म हामीले आउने गरिएको तथाकथित धर्म छ, हिन्दू, मुस्लिम, बुद्धिस्ट, क्रिस्चियन यी आदि नामले पुकारिएका धर्मलाई मैले धर्म भन्दिनँ। धर्म भनेको चिनीको धर्म गुलियो हुनु हो। चिनी गुलियो भएन भने चिनीको धर्म हुँदैन। पानीको धर्म प्यास मेटाउनु हो, पानीले प्यास मेटेन भने धर्म हुँदैन। त्यस्तै मानवता मान्छेको धर्म हो। मान्छेले मानवता निभाउन सकेन भने मान्छेको धर्म होइन, त्यसलाई धर्म भन्दछु मैले। र आध्यात्म भनेको मान्छेको भित्रैबाट निस्कने जुन चाहिँ वास्तविकता छ, मान्छेभित्रको वास्तविकतालाई नै आध्यात्म भनिन्छ। अहिलेलाई मैले यही आध्यात्मकै मेरो भनाइ चाहिँ राखेँ।
हवस् गुरुदेव, हवस्, एकदमै आभारी रह्यौँ। यहाँ धेरै कमेन्टका वर्षाहरू भएका छन् र हजुरले आफ्नो अमूल्य समय दिएर हामीलाई कार्यक्रममा अझै
हजुर
भव्यता थपिदिबक्सेको छ। हजुरका धेरै हजुरको कार्य वाचन शैली र हजुरका सम्पूर्ण कुराहरू सुनेर धेरै प्रतिक्रियाहरू आएका छन्। हजुरले एकमुष्ट रूपमा प्रतिक्रियाहरूलाई लिएर हजुर आफूले कार्यक्रमलाई पर्दा पछाडिबाट साथ दिन सकिबक्सिन्छ। धेरै अमूल्य समयलाई मैले लिएकी छु। एकदमै आभारी रहेँ हजुरको यो साथ र सहयोगको लागि।
हस्, धन्यवाद हजुरलाई लगायत अमेरिकाबाट यो संस्था अब यसका जोडिनुभएका, हजुरसँग जोडिनुभएका सम्पूर्ण मित्रहरूलाई मेरो तर्फबाट हृदयदेखि नै धन्यवाद अर्पण गर्न चाहन्छु।
हवस्, एकदमै आभारी रहे। आगामी दिनहरूमा पनि हजुरको साथ र सहयोग रहिरहनेछ भन्ने पूर्ण अपेक्षाका साथ हजुरलाई पर्दा पछाडि राख्न चाहे। हस् त गुरुवर।
हस्।
निकै आदरणीय व्यक्तित्वसँग केही कुराहरू बुझ्ने र केही जान्ने अवसर प्राप्त गरिरहेका छौँ। म यति बेला यहाँहरूका धेरै प्रतिक्रियाहरू छुटेको पनि महसुस गरेकी छु। रसज्ञ छहरा दाजुलाई देखेकी छु। सम्पूर्ण साहित्य प्रेमी मनमुटुमा हार्दिक नमन गर्दछु भनिएको छ। हार्दिक नमन दाजुलाई। दाजु हजुरलाई कार्यक्रममा भव्य स्वागतम। निर्मला मिसलाई देखेकी छु। हार्दिक नमन मायाजी भनिएको छ। हार्दिक नमन मिस हजुरलाई पनि कार्यक्रममा भव्य स्वागतम। यति बेला सिक्किमबाट हामीलाई निहालिरहनुहुने मेरा आदरणीय दादा टिका ढुङ्गेल दादालाई देखेकी छु। हार्दिक नमन दादा हजुरलाई पनि कार्यक्रममा भव्य स्वागतम। राधा आचार्य सम्पूर्ण साहित्य मनहरूमा हार्दिक नमन भनिएको छ। हार्दिक नमन हजुरलाई पनि कार्यक्रममा भव्य स्वागतम। धेरै मिठा मिठा प्रतिक्रियाहरू आइरहेका छन्। केशव ग्यावली गुरुलाई देखेकी छु। सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन भनिएको छ। हजुरलाई पनि हार्दिक नमन सहित कार्यक्रममा भव्य स्वागतम गरेकी छु। अमृत भट्टराई दादा मिठो मार्मिक गजल गुरु भनिएको छ। एकदमै आभारी रह्यौँ दादा हजुरका यी हौसला रूपी शब्दहरूबाट। सर्वज्ञ दाजु आहा भनिएको छ। एकदमै आभारी छौँ हजुरहरूका यी। यति बेला मैले कार्यक्रममा मन्जु खरेलजीलाई देखेकी छु। हार्दिक नमन भनिएको छ। हजुरलाई पनि हार्दिक नमन, कार्यक्रममा भव्य स्वागतम। टङ्क प्रसाद सरलाई देखेकी छु। हार्दिक नमन सर, हजुरलाई कार्यक्रममा भव्य स्वागतम। चन्द्रमणि अधिकारी गुरुलाई देखेकी छु। समग्र स्रष्टाहरूमा हार्दिक नमन भनिएको छ। हार्दिक नमन गुरु हजुरलाई पनि कार्यक्रममा भव्य स्वागतम।
म सकेसम्म हजुरहरूका प्रतिक्रियाहरू नछुटाउने कोसिस गर्दैछु। हेरौँ प्रविधिले कतिसम्म मलाई साथ दिन्छ। दुर्गा प्रसाद सिगदेल, म पनि यतै छु भनिसकेको छ। हार्दिक नमन हजुरलाई, कार्यक्रममा भव्य स्वागतम। दुर्गा छेत्री दाजुलाई देखेकी छु, हार्दिक नमन दाजु, हजुरलाई कार्यक्रममा भव्य स्वागतम। मोक्ष खतिवडाजीलाई देखेकी छु, हार्दिक नमन सबैमा भनिसकेको छ। हार्दिक नमन हजुरलाई पनि, कार्यक्रममा भव्य स्वागतम। अधिकारी टङ्क नमस्कार भनिसकेको छ, हार्दिक नमन हजुरलाई पनि, कार्यक्रममा भव्य स्वागतम। राज राजक नमस्ते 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 भनिसकेको छ, हार्दिक नमन हजुरलाई पनि, कार्यक्रममा भव्य स्वागतम। गङ्गा तिवारी, हाम्रो गौतम गुरु भिनाजुको प्रतिक्रिया सुन्न पाइयो खुसी अरे, हार्दिक नमन हजुरलाई पनि मैले कार्यक्रममा भव्य स्वागतम गरेकी छु। र यति बेला मैले हजुरहरूलाई कल पठाउने हजुरहरूकै कल भेटाइरहेकी छु। कल रिक्वेस्टलाई मैले पुनः फर्काएकी छु। बालकृष्ण खनाल दाजुलाई मैले यति बेला कल पठाए। हजुरको समय। हार्दिक नमन दाजु, हार्दिक नमन हजुरलाई, कार्यक्रममा भव्य स्वागतम।
नमस्कार। नमस्कार बहिनी, एउटा हातले नमस्कार गरेँ, एउटा हातले मोबाइल समाएको छु।
एकदमै एकदमै आभारी छु दाजु। आत्माले नै नमस्कार गर्दा हुन्छ, हातै चाहिँदैन दाजु। हामीलाई नमस्कार भन्दा पनि हजुरको साथको खाँचो छ।
हुन्छ बहिनी, जोडिदिनु भयो,
हजुरको उपस्थिति नै हाम्रो लागि धेरै ठुलो कुरा हो दाजु। हवस्, हजुरले आफ्नो छोटो परिचय सहित आफ्नो रचना वाचन गरिबक्सियोस्।
धन्यवाद। हवस्, जोडिदिनु भयो।
हवस्।
हाम्रो योगी प्रकट के हो, योगीनन्द के प्रकट भन्नुहुन्थ्यो, उहाँको पनि दर्शन मिल्यो।
आनन्द, हजुर,
आनन्द योगी प्रकट भन्नु है।
उहाँको योगी प्रकटानन्द छ फेसबुकमा, उहाँको पिताम्बर गौतम प्रकट, उहाँको यो कृतिमा चाहिँ हामी योगी प्रकटानन्द हार्दिक धन्यवाद भनिसकेको छ। हार्दिक नमन गुरुवर, एकदमै आभारी रहेका छौँ हजुरसँग। हामी हजुरलाई सधैँभरि हजुरको साथमै हुनेछौँ र साथमै लिइराख्नेछौँ। हुन्छ दाजु, अब ढिला नगरिकन हजुरले।
उहाँलाई पनि प्रणाम गर्दै म एउटा गजल लिएर आएको छु।
हजुर
प्रतिक्रिया दिनुहुनेछ हाम्रो गौतमजीले, गौतम सरले। म गजल वाचन गर्ने अनुमति मागेँ।
हजुर,
मेरो नाम बालकृष्ण खनाल, बीके विरही, टिकापुर कैलाली भन्दै हुन्छ।
हवस् दाजु, हवस् दाजु।
कहाँ बसेछ माया, कहाँ बसेछ माया, देख्नै सकेन मैले। कहाँ बसेछ माया, देख्नै सकेन मैले। छामेर अङ्ग तिम्रो, छामेर अङ्ग तिम्रो, भेट्नै सकेन मैले। कहाँ बसेछ माया, देख्नै सकेन मैले। हेरेर आगनीमा खोले नयन मेरा, हेरेर आगनीमा खोले नयन मेरा, देखेर बिम्ब तिम्रो, देखेर बिम्ब तिम्रो, टेक्नै सकिन मैले। देखेर बिम्ब तिम्रो टेक्नै सकिन मैले। छामेर अङ्ग तिम्रा भेट्नै सकिन मैले। आँखा चुहेर सारा सागर बनेछ भैमा, आँखा चुहेर सारा सागर बनेछ भैमा, रोकेर आँसुधारा चेप्नै सकेन मैले। रोकेर आँसुधारा चेप्नै सकेन मैले। देखेर बिम्ब तिम्रो टेक्नै सकेन मैले। आएर याद तिम्रो घोचो हिया छिचोली, आएर याद तिम्रो घोचो हिया छिचोली। आँधी तुफान जस्तै, आँधी तुफान जस्तै रोक्नै सकेन मैले। आँधी तुफान जस्तै रोक्नै सकेन मैले। रोकेर आँसुधारा चेप्नै सकेन मैले।
छोडेर काख मेरो एक्लै कहाँ बसिछौ, छोडेर काख मेरो एक्लै कहाँ बसिछौ, खोजेर भेट्नलाई, खोजेर भेट्नलाई भेट्नै सकेन मैले, भेट्नै सकेन मैले। आँधी तुफान जस्तै छेक्नै सकेन मैले। माया बसेछ गाडा छुट्दैन रङ्ग जस्तो, माया बसेछ गाडा छुट्दैन रङ्ग जस्तो, मेट्ने प्रयास गर्दा मेट्नै सकेन मैले, मेट्ने प्रयास गर्दा मेट्नै सकेन मैले, खोजे खोजेर भेट्नलाई भेट्नै सकेन मैले। काँपेर हात मेरा बिर्सेछु नाम तिम्रो, काँपेर हात मेरा बिर्सेछु नाम तिम्रो, लेखौँ चिठी भनेको लेख्नै सकेन मैले, लेखौँ चिठी भनेको लेख्नै सकेन मैले, मेट्ने प्रयास गर्दा मेट्नै सकेन मैले, मेट्ने प्रयास गर्दा मेट्नै सकेन मैले, कहाँ बसेछ माया देख्नै सकेन मैले, देख्नै सकेन मैले, छामेर अङ्ग तिम्रा भेट्नै सकेन मैले। धन्यवाद।
एकदमै मिठो मिठो गजल र त्यस्तै मिठो वाचन दाजुको। हजुरको हरपल साथ रहिरहेको छ र रहनेछ भन्ने कुरामा पनि पूर्ण रूपमा विश्वस्त छौँ हामी, म लगायत साहित्य संवाद परिवार। हजुरका गजल सुनेर निकै मिठा मिठा प्रतिक्रियाहरूको वर्षा भइरहेको छ दाजु। हजुरले एकमुष्ट रूपमा कम आफ्ना प्रतिक्रियाहरूलाई समेटेर हजुर पर्दा पछाडिबाट हामीलाई साथ दिन सके बक्सिन्छ।
हुन्छ बहिनी, धन्यवाद जोडिदिनु भयो। सर्वप्रथम हजुरप्रति आभार व्यक्त गर्दछु र सुनिदिनेहरू सम्पूर्णमा नमन भन्दै अहिलेलाई बिदा हुन्छु बहिनी। शुभरात्रि।
हवस् त दाजु, हजुरको साहित्यिक यात्राले अझै उच्च शिखर होस् भन्ने कामना सहित हजुरलाई पर्दा पछाडि राखेकी छु। यहाँ निकै मिठा मिठा कमेन्टका वर्षाहरू भइरहेका छन्। म हजुरहरूलाई यति बेला मलाई चन्द्रमणि अधिकारी गुरुवर आहा गजल सुनेको होस है हरायो, होसै हरायो भनिएको छ। एकदमै आभारी रह्यौँ गुरुवर हजुरको मिठो प्रतिक्रियाप्रति। सरु ज्ञवाली म्याम आहा बहर मुजारे निकै मिठो आदरणीय दाजु बिके बिरहीज्यूको नमन भनिएको छ। हार्दिक नमन म्याम, हजुरलाई कार्यक्रममा भव्य स्वागतम गरिसकेकी छु। यहाँ हामीलाई मैले यति बेला दुर्गा छेत्री दाजुलाई कल पठाइरहेकी छु। दाजु, हजुरको समय कस्तो रहेको छ? कृपया हजुरको समय उचित छ भने कार्यक्रममा जोडिएर आफ्नो रचना वाचन गरेर कार्यक्रमलाई अझै भव्य बनाइ। हार्दिक नमन दाजु, एकदमै आभारी रहे हजुरलाई कार्यक्रममा भव्य स्वागतम। धेरै पछि दाजुसँग प्रत्यक्ष लाइभ मार्फत भेट हुने मौका मिलेको छ, एकदमै आभारी रहे दाजु, धेरै पछिको हाम्रो भेट भएको छ। हस् दाजु, हजुरलाई अब आफ्नो परिचय दिन भन्नु पर्दैन, सबैले चिनिबक्सेको छ हजुरलाई। हवस्, हजुरले ढिला नगरिकन आफ्नो रचना वाचन गरिबक्सियोस्।
कार्यक्रम सञ्चालिका प्यारी बहिनी लगायत यहाँ उपस्थित हुनुभएका आदरणीय व्यक्तित्व गुरुबा गुरुमा साहित्यिक मनमुटु सम्पूर्णमा सन्ध्याकालीन साहित्यिक अभिवादन। म मेरो स्वास्थ्य धेरै बिग्रेको हुनाले लामो समयदेखि ओझेलमा थिएँ र फेरि पनि साहित्यलाई केही साहित्यमै रमाउने चाहना हुन्छ र फर्केको थिएँ। धेरैजनाको उपस्थित छ, त्यसकारण धेरै भूमिका बाँध्न चाहन्न। आज मेरो अगाडि मेरी गौरी हुनुहुन्छ, गौरीलाई नै लेखेको रचना सुनाउँदैछु। कस्तो छ अब बाँकी कविताले बोल्छ। यो झ्याउरे लयमा लेखेको छु, झ्याउरे लयलाई यसरी वाचन गर्दैछु। अगाडि हुनुहुन्छ।
हे मेरी गौरी पीरमा छौ कि भन न मलाई, नबस गौरी दिलमा मात्र भक्कानो चलाई। मनको कुरा भन न पुरा नराख अधुरो, दिलको दियो निभेर फेरि हुनेछ मधुरो, दिलको दियो निभेर फेरि हुनेछ मधुरो। नभने मैले कसरी बुझ्ने चोटमा छौ भनी, दोधार भए के भयो आज नसोध्ने म पनि। परेको होला मनमा गाँठो सुनाऊ मायालु, सकेको गर्छु अमृत छर्छु छ मन दयालु, सकेको गर्छु अमृत छर्छु छ मन दयालु। पहिले जस्तो देखिन्नौ आज के भयो बोल न, नयन तिम्रो भिजेको देख्छु हृदय खोल न। गालामा टाटो मुस्कान फिका कपाल फुकेको, कृतिमा हाँसो देखाए पनि छ पीडा लुकेको, कृतिमा हाँसो देखाए पनि छ पीडा लुकेको। कसैले केही भन्यो कि भन नढाँटी मलाई, नबस्नु गौरी लुकाई बाधा त्यो मन जलाई। म तिम्रो मान्छे नसोच्नु भान्से सुनाऊ वेदना, निराश तिमी भए कि किन के थियो चाहना, निराश तिमी भए कि किन के थियो चाहना। मदिरा पिए त्यो ज्यान खान्छ नबस्नु पिएर, संघर्ष गर्नु अन्याय भए खुकुरी लिएर। दबाई राख्यौ पिरको भारी मलाई भनिनौ, म आफ्नै सोच्थे मलाई तर तिमीले गनिनौ, म आफ्नै सोच्थे मलाई तर तिमीले गनिनौ। निष्ठुरी तिमी पक्कै नि हैनौ मुख किन खोल्दिनौ, ममता हरदम दिएकै थिएँ खोइ किन बोल्दिनौ। हे मेरी सानो के छ र लानु नबोली बसेर, मरेको दिनमा लैजान्छन् घाटमा चोयाले कसेर, मरेको दिनमा लैजान्छन् घाटमा बाँसैमा कसेर, मरेको दिनमा लैजान्छन् घाटमा चोयाले कसेर। धन्यवाद।
आहा आहा, निकै मिठो कविता र उस्तै मिठो वाचन दाजु। हजुरका शब्दहरू र वाचनको म प्रशंसा गरेरै सक्दिनँ। हजुरको साहित्यिक यात्राले अझै उच्च शिखर चुम्न सफल रहोस् भन्ने कामना गरेकी छु र हजुरको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै मैले हजुरलाई आफ्नो रचना सुनेर धेरै मिठा मिठा प्रतिक्रियाहरू आएका छन्। हजुरले एकमुष्ट रूपमा आफ्ना प्रतिक्रियाहरूलाई समेटेर हामीलाई पर्दा पछाडिबाट साथी बक्सिन्छ भन्ने पूर्ण रूपमा विश्वस्त छु दाजु। एकदमै आभारी छु। हजुरको साथ आगामी श्रृङ्खलाहरूमा पनि निरन्तर रहिरहनेछ भन्ने कुरामा पनि पूर्ण रूपमा विश्वस्त छु दाजु।
सर्वप्रथम त मलाई यो अवसर दिनुहुने मेरी प्यारी बहिनीको लेखन यात्रा वाचन शैली एक रफ्तारले अगाडि बढिरहोस्, शुभकामना। मेरो रचना श्रवण गरिदिनुहुने, प्रतिक्रिया दिनुहुने आदरणीय व्यक्तित्व गुरुबा गुरुमा सम्पूर्णलाई हृदयदेखि सम्मान गर्न चाहन्छु, हृदयदेखि सम्झिरहेको छु। विगत करिब करिब 3 महिनामा जेलमा रहे पनि सम्झिरहेको थिएँ।
फेरि अहिले केही समय थोरै स्वास्थ्य भएको हुनाले फर्किएको छु। स्वास्थ्यले साथ दिएसम्म अवश्य आउनेछु। हजुरको मलाई त चोट र पीडा सहने बानी परिसकेको छ। सम्पूर्णको चोट पीडा व्यथा मैमाथि थपियोस्, सहर्ष स्वीकार गर्नेछु। हजुरहरूको हरेक पल सुखमय रहोस्। जय होस्।
त्यस्तो हुँदैन दाजु, सबैजना सजिलो नै हुनुपर्छ। हजुरलाई चोट होइन, हजुरलाई पनि राम्रो होस् र हजुरको स्वास्थ्य चाँडैभन्दा चाँडै राम्रो बनोस् भन्ने कामना गरेका छौँ हामी सम्पूर्णले। हजुरको स्वास्थ्य राम्रो भएको देख्न चाहने हामी सम्पूर्ण हजुर सामु छौँ र हजुरलाई चाँडैभन्दा चाँडै निको हुनेछ। हजुरका यस्ता मिठा रचनाहरू र यस्तो मिठो वाचन हामी सुनिराख्न पाऊँ, सदैव भगवानप्रति यही कृपा गरेका छौँ। यति भन्दै म यहाँहरूका मिठा मिठा प्रतिक्रियाहरूलाई लिने प्रयास गरेकी छु। यहाँहरूका प्रतिक्रियाहरू सरिरहेका छन्। ठिक छ, म यहाँ लिने प्रयास त गर्नेछु र हजुरहरूका प्रतिक्रियाहरू सहित केही रचना पनि देखेकी छु मैले। यति बेला मैले यहाँ रचना सरिसकेको जस्तो पनि नेटले साथ दिएन भनिसकेको छ दादाले। हवस् दादा, हजुरको नेटले साथ दिएसम्म आइसेला, मैले यही कामना गरेँ। म विष्णु भट्टज्यूलाई देखेकी छु। दाजु स्वास्थ्य लाभको कामना सहित साहित्यिक नमन भनिसकेको छ। हजुरलाई पनि हार्दिक नमन सहित कार्यक्रममा भव्य स्वागतम। मैले यहाँ धेरै धेरै जनालाई देखिरहेकी छु। सम्पूर्णलाई पुनः एकमुष्ट रूपमा हार्दिक नमन सहित कार्यक्रममा भव्य स्वागतम। म यति बेला कल पठाइरहेकी छु हजुरहरूलाई, हेरौँ हामीलाई कलले कतिसम्म साथ दिन्छ र म केही रचना पनि छु। हार्दिक नमन दादा, हजुरलाई कार्यक्रममा भव्य स्वागतम।
हार्दिक नमन।
हजुरलाई कार्यक्रममा स्वागतम।
सम्पूर्ण साहित्यिक
हवस् दादा, हजुरले आफ्नो छोटो परिचय सहित आफ्नो अहिले आएको छ, हजुरले आफ्नो छोटो परिचय सहित रचना वाचन गरिदिइबक्सेला।
मेरो आवाज आइरहेको छैन?
हवस्, अबको समय हजुरलाई प्रदान गरेकी छु।
हुन्छ, साहित्य संवादको साहित्य अनुराग कार्यक्रममा मलाई भित्र्याइदिनु भएकोमा हार्दिक धन्यवाद दिन्छु मायाजीलाई। सम्पूर्ण साहित्य अनुरागी मनमुटुहरूमा एकमुष्ट हार्दिक नमन भन्दै एउटा सानो रचना, हिजो राष्ट्रिय एकता दिवस अनि मैले पनि आज सम्झेर एउटा सानो रचना रचेको छु, त्यसलाई वाचन गर्ने अनुमति लिन्छु।
हवस्, अनुमति छ हजुरलाई।
कविता भन्नुभन्दा अगाडि एउटा मुक्तक भनेर सुरु गर्छु।
हवस्।
सन्देह कति नहोस् प्रेममा विश्वास शुद्ध गर्नु नपरोस्, भित्र भित्रै घात अनि अन्तर्घातका युद्ध गर्नु नपरोस्। सन्देह कति नहोस् प्रेममा विश्वास शुद्ध गर्नु नपरोस्, भित्र भित्रै घात अनि अन्तर्घातका युद्ध गर्नु नपरोस्। चाहना सर्वत्र बगोस् प्रेम स्वच्छन्द निर्मल बतासरी, चाहना सर्वत्र बगोस् प्रेम स्वच्छन्द निर्मल बतासरी, मुटुले मृत्युको प्रार्थना धड्कनको विरुद्ध गर्नु नपरोस्। यो मुक्तक वाचन पछि मैले एउटा चाहना पञ्चचामर।
निकै दमदार जोटिलो मुक्तक रहेको थियो। हवस्।
हुन्छ, धन्यवाद। अब पञ्चचामर छन्दमा लेखिएको चाहना कविता वाचन गर्दैछु। एक मात्र चाहना स्वभावको सुधारणा, हरेक एक प्राणमा सुमार्गको सुकामना। रहोस् होस् ज्ञानको नहोस् दुष्ट भावना, सबैजना सराबरी छ नित्य एक प्रार्थना। विभेद भेदका कुरा र जात पातका कुरा, बढार्नु पर्छ यो सबै बजार्नु पर्छ पाखुरा। अनेकता र एकता छ राष्ट्रभक्त भाव देशको, अनेकता र एकता छ राष्ट्रभाव देशको। मिलौँ सधैँ सबैजना नहोस् भेद भेषको। बगेर शैलले सधैँ मधेस सिँच्न सक्दछ, मधेस उब्जियो भने पहाड बाँच्न सक्दछ। अभाव गाँस बासको हुँदैन जाग्नु पर्दछ, मिलेर साथ काममा डटेर लाग्नु पर्दछ। सबेर शङ्खले उठी पवित्रता छरिरहोस्, अबेरसम्म पञ्चले रमाइलो गरिरहोस्। बजेर सोरठीहरू नचाउ राष्ट्रका जन, भजेर देश प्रेमको म गाउँ मिठो वन्दना। प्रदीप्त हो सधैँ दियो छ शान्तिको छ कामना, प्रदीप्त होस् सधैँ दियो छ शान्तिको छ कामना। रह्यो सधैँ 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 ती बुद्धको नि चाहना। अकाल मर्नु व्यर्थ हो गरेर युद्धको छल, पवित्र चित्त गर्नु छ अचाई शान्तिको जल। अकाल मर्नु व्यर्थ हो गरेर युद्धको छल, पवित्र चित्त गर्नु छ अचाई शान्तिको जल। पवित्र चित्त गर्नु छ अचाई शान्तिको जल। हस् त, धन्यवाद। कस्तो भएको नि वाचन गरेँ मेरो कविता।
एकदमै आभारी रह्यो दाजु हजुर, एकदमै एकदमै राम्रो, एकदम मिठो वाचन र रचना उस्तै रहेको छ। हजुरलाई साहित्यिक यात्रा, हजुरको साहित्यिक यात्राले अझै उच्च शिखर चुम्न सफल रहोस् भन्ने कामना सहित हजुरका धेरै मिठा, हजुरको रचना सुनेर मिठा मिठा प्रतिक्रियाहरू आएका छन्। प्रतिक्रियाहरूलाई एकमुष्ट रूपमा समेटेर हजुरले पर्दा पछाडिबाट साथ दिइबक्सिन्छ भन्ने कुरामा पूर्ण रूपमा विश्वस्त छु दादा।
हुन्छ, सम्पूर्ण सर्वप्रथम त माया बहिनीलाई हार्दिक धन्यवाद। यस साहित्य अनुराग कार्यक्रम सुनिदिनु भएकोमा कृतज्ञ हुँदै म पर्दा पछाडि बसेर साथ दिने छु भन्दै म छुट्न चाहन्छु।
हवस्, यति बेला स्वागत गर्छु सिक्किमबाट मिठो कविता भनिएको छ टिका ढुङ्गेल दादा। सर्वज्ञ वाग्लेज्यू हरिप्रसाद गुरु नमन भनिएको छ। हार्दिक नमन गुरु, हजुरलाई पनि कार्यक्रममा भव्य स्वागतम। यहाँले सम्पूर्ण स्रष्टाहरूलाई एक एक गरी सम्बोधन गर्दै होइसिन्छ। एकदमै आभारी छु यहाँको यो सम्मानप्रति। हरिप्रसाद रिमाल गुरुवरलाई देखेकी छु, नमस्ते भनिसकेको छ। हार्दिक नमन गुरुवर, हजुरलाई कार्यक्रममा भव्य स्वागतम। यति बेला मैले यहाँहरूका मिठा मिठा प्रतिक्रियाहरूलाई पुनः एकमुष्ट रूपमा लिएकी छु र यहाँहरूलाई पुनः एकमुष्ट रूपमा हार्दिक नमनसहित कार्यक्रममा भव्य स्वागतम भन्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति लिइरहेकी छु। मैले यहाँ केही रचना देखेकी छु। मैले आफूले रचनाहरू पनि देखेसम्म नछुटाउने कोसिस छु र हजुरहरूलाई म पालेसँग जोड्नेछु प्रविधिले साथ दिएसम्म। म पनि कलको अपेक्षामा छु भनिसकेको छ। हवस्, एकदमै आभारी रहेँ। हुन्छ, मलाई हजुरले कल रिक्वेस्ट पठाइबक्सेला, म यताबाट अवश्य पनि जोड्नेछु। दुर्गा प्रसाद सिंहदेल गुरुवर, हजुरले पनि कल पठाए। शान्ता भट्टराई, सम्पूर्णमा हार्दिक नमन, मिस कल मी भनिसकेको छ। हवस्, हजुरलाई अवश्य गर्नेछु। सबैजनालाई मैले पालैसँग जोड्नेछु। कृपया हजुरहरू धैर्यसँग बसिदिनु होला र मलाई कल रिक्वेस्ट पनि पठाउँदै गर्छला। मैले यहाँ एउटा रचना वाचन गर्ने प्रयास गर्नेछु र अनि हजुरहरूलाई म कलमा लिनेछु। त्यति बेलासम्म हजुरहरू धैर्य भएर साथ दिइबक्सेला।
शीर्षक टोपी शालिनी। मैले खासै वाचन त गरेकी छैन यो छन्द। यो रचना प्रेषित गरिसकेको छ विदुर अधिकारी दाजु चितवनबाट। दाजु, मैले यो छन्द खास वाचन गरेकी छैन, कृपया मैले न्याय दिन सकिनँ भने सुरुमै क्षमा प्रार्थी छु। यति बेला मुक्ति पोखरेल गुरुवरलाई पनि देखेकी छु। हार्दिक नमन गुरुवर, हजुरलाई कार्यक्रममा भव्य स्वागतम। मैले कविता वाचन गर्न गइरहेकी छु विदुर अधिकारी दाजुको। ढाका टोपी देशको सान मान, यही टोपीमा ढल्किँदा हुन्छ सान। नेपालीको चम्किलो यो निशानी, यो टोपीमै खुल्छ नौलो बिहानी। टोपीलाई चट्ट राम्रो बनेर, टोपीलाई मान आदर्श हेर। टोपी हाम्रो राष्ट्रको शीर्ष पाली, लाई भन्छौँ विश्वकै शक्तिशाली। टोपी हाम्रो राष्ट्रको शीर्ष पाली, लाई भन्छौँ विश्वकै शक्तिशाली। टोपीलाई भेष हाम्रो उज्यालो उज्यालो, टोपीलाई कति निर्दो नठानौ। यो हो हाम्रो वीरताको चिनारी, लाउ टोपी माथामा चट्ट पारी। लाउ टोपी माथामा चट्ट पारी। टोपीलाई खिच्दछन् धेर फोटा, ती टोपीमा देखिने छन् अनौठा। ती टोपीमा देखिने छन् अनौठा। ढाका टोपी विश्व सामु जमेको, नेपालीको ताज बन्दै रमेको। नेपालीको ताज बन्दै रमेको। हाम्रो भाषा भेष साँचो समेटी, रम्दै नाचौँ दिव्य लाएर टोपी। नेपालीले सत्य बाटो समाउन्, ढाका टोपी टाउकामा रमाउन्, ढाका टोपी टाउकामा रमाउन्। नेपालीले सत्य बाटो समाउन्, ढाका टोपी टाउकामा रमाउन्, ढाका टोपी टाउकामा रमाउन्। आहा आहा, निकै मिठो रचना प्रेषित गरिसकेको थियो दाजु। मैले न्याय दिन सकेकी छैन। मेरो लागि धेरै छन्दहरू नयाँ छन्। मैले वाचन धेरै छन्दहरूलाई न्याय दिन सक्दिनँ, किनकि म अलि समय दिन सकिरहेकी छैन। त्यसको लागि क्षमा प्रार्थी पनि छु। यहाँहरूका मिठा मिठा प्रतिक्रियाहरू मैले देखेकी छु। सम्पूर्ण आदरणीय मनहरूमा पुनः एकमुष्ट आभार प्रकट गर्दै मैले यहाँ अर्को पनि रचना लिने प्रयास गर्दैछु। यहाँ रचना देखेको जस्तो लागेको थियो, तर रचना सरिसकेको छ। ठिक छ, मैले हजुरहरूलाई नै कार्यक्रममा विष्णु भट्ट नसक्छु फुल टिपेर रमाउन, दिलमा नरोपिकन गोडमेल नित्य जहाँ सजाउन सजाउन भन्छेको होला, मात्र क्षितिजबाट प्यासी बनी संवादमा हेर्दैछु नित्य नसक्छु, हेर्दैछु नित्य माया हजुरको यो गोधुली साँझमा। एकदमै आभारी रहेँ हजुरको यो मिठो प्रतिक्रियाको लागि। सर्वज्ञ वागले आहा टोपी हाम्रो ताज मिठो, एकदमै मिठो थियो रचना। मैले पुनः रूपमा न्याय दिन सकेकी छैन। टिका ढुङ्गेल दादा हाम्रो अस्तित्व टोपी। आहा, कति सुन्दर रचना माया उपाध्यायको, राम्रो स्वर भनिसकेको छ। हार्दिक आभार दाजु। म एकदमै रसज्ञ थरा दाजु बहिनी जोडिन मिल्छ कि भनिसकेको छ। दाजु म एकदमै जोड्ने छु, हजुरहरूलाई नै जोड्ने छु। सक्षम कार्यक्रम प्रस्तुता बहिनी मायाज्यू नमन भनिसकेको छ सर्वज्ञ वाग्लेज्यू। एकदमै हार्दिक आभारी रहेँ, हजुरलाई पुनः नमन भन्दै कार्यक्रममा भव्य स्वागत गरेकी छु। मैले यति बेला कल पठाइरहेकी छु, हजुरहरूलाई कल पालैसँग जोड्ने छु। कृपया धैर्य धारण भएर बस्दिन हुनको लागि म पूर्ण रूप विनम्र आग्रह गरेकी छु। सबैजनालाई जोड्ने छु मैले। हार्दिक नमन गुरुवर, हजुरलाई कार्यक्रममा भव्य स्वागतम।
धन्यवाद जोड दिनुभएकोमा, खुसी लाग्यो।
एकदमै आभारी रहेँ हजुरलाई जोड्न पाएकोमा। हुन्छ, हजुरले आफ्नो छोटो परिचय सहित आफ्नो रचना राखी बक्सियोस्।
बक्सियोस् होइन, म राख्नुहोस्, बक्सियोस् होइन है, म महाराज होइन, म एउटा गरिबको छोरो, मलाई बक्सियोस् नलगाइदिनु होला। धन्यवाद।
हामी गरिब र धनीसँग कुनै सरोकार राख्दैनौँ, हाम्रो लागि कोही गरिब छैन यहाँ, कोही धनी छैन,
यो होइन, यो महाराज भाषा, महाराजी भाषा, महाराजी भाषा हो त्यो, महाराजहरूले बोल्ने बक्सियोस्। हामी चाहिँ होस् मात्रै भन्छौँ। त्यसो हुँदाखेरि चाहिँ ल धन्यवाद जोड दिनु भएकोमा। हे शारदेमा इन्द्रवज्र छन्द। हे शारदेमा गजमोह पाऊँ, सानिध्यमा आज बसिरमाऊ, पूजा गरौँला सँगमा रमाई, सारा भगाउँ मन दर्दलाई, सारा भगाउँ मन दर्दलाई। सौवर्ण जस्तो मनसा ठार छ, सानन्दताले मन जित्नु पर्छ, विद्या प्रभाको धन पाउने छौँ, आजन्म आफ्नै मनसाउने छौँ, आजन्म आफ्नै मनसाउने छौँ। तिम्रा नयनमा सम देखिनेछ, साथै रहेको पथ टेकिनेछ, खुल्ला घुमेरै मन मेटिनेछ, वेदी उठे झैँ तन भेटिनेछ, वेदी उठे झैँ तन भेटिनेछ। सामर्थ्यमाई नजिकै रहन्छन्, आफ्नै चिनारी बनिता कहन्छन्। आत्मा परात्मा बिच एक नाश, यी भावनाले तब हुन्छ खास, यी भावनाले तब हुन्छ खास। वर्षौं बितेका दिन सम्झँदैछु, पूजा भएका क्षण रम्रिँदैछु। सानिध्यमा मै कहन्छु, यही वर्षको हो तब नै कहन्छु। देवी तिमी हौ, सरी, देवी तिमी हौ वनसिंह बाही, जेठी युमा हौ अजिता बराई। विद्या दिने हंस सवार आई, ती हस्तले नित्य वीणा बजाई, ती हस्तले नित्य वीणा बजाई। अन्तिम पद्यमा छु। सिन्जा बसेका दिन सम्झदामा, ताजा भइयो मन बिउजिँदामा, देखिन्छ सारा समकीर्ति नाम, यी शारदामा म गरौँ प्रणाम। देखिन्छ सारा समकीर्ति नाम, यी शारदामा म गरौँ प्रणाम, यी शारदामा म गरौँ प्रणाम। धन्यवाद।
आहा आहा, मिठो रचना र उस्तै मिठो वाचन गुरुवर। हजुरको रचना र वाचन सुनेर निकै मिठा मिठा प्रतिक्रियाहरू आएका छन्। हुन्छ, हजुरले एकमुष्ट रूपमा सबै प्रतिक्रियाहरूलाई समेटेर हामीलाई पर्दा पछाडिबाट साथ दिन सकिन्छ।
अच्छा, धन्यवाद। यो जाडो मौसममा पनि यो बेलासम्म बसेर कार्यक्रमलाई सहयोग पुर्याउनु हुने, कविता पठाएर सहयोग गर्नुहुने, वाचन गरेर सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद यापन गर्दै मलाई जोड दिएकोमा यो साहित्य परिवारप्रति आभार व्यक्त गर्दै अहिलेलाई भने शुभरात्रि भने जय साहित्य।
हवस् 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 गुरुवर, हजुरको साहित्यिक यात्राले अझै उच्च शिखर चुम्न सफल रहोस् भन्ने कामना सहित हजुरलाई पर्दा पछाडि राखेकी छु। यहाँ निकै मिठा मिठा प्रस्तुतिहरू देखिरहेकी छु, प्रतिक्रियाहरू आइरहेका छन्। माया कुलुङजीलाई देखेकी छु, हार्दिक नमन हजुरलाई, कार्यक्रममा भव्य स्वागतम माया कुलुङजी। बहिनी जोडिन मिल्छ कि? म एकदम जोड्ने छु है दाजु। हजुरहरू सम्पूर्णलाई मैले धैर्य भएर बस्दिन पनि आग्रह गरेकी छु। आहा सुन्दर भनिसकेको छ, सफल घलान प्रजल अति राम्रो भनिसकेको छ। हार्दिक नमन हजुरलाई, कार्यक्रममा भव्य स्वागतम। शान्ता भट्टराई आहा सुन्दर भनिसकेको छ, निकै सुन्दर रहेको थियो। मैले यति बेला यहाँहरूलाई कल पठाउने प्रयत्न गरिरहेकी छु, हेरौँ म कति को कोलाई सफल हुन्छु। म कल पठाउँदैछु, कति असफल भएकी छु, अब कतिमा सफल हुन्छु हेरौँ। हार्दिक नमन गुरुवर, हजुरलाई कार्यक्रममा भव्य स्वागतम।
सर्वप्रथम जोडिदिनु भयो, तपाईँप्रति आभार व्यक्त गर्दछु। उपस्थित सम्पूर्णमा एकमुष्ट नमन अर्पण गर्दै म सङ्खुवासभाली हाल इटहरी 4 सुनसरीबाट मुक्ति पोखरेल। भूस्वर्ग हो वास्तव भन्ने शीर्षकको शार्दूल विक्रीडित छन्दको कविता वाचन गर्नेमा यो छोटो कविता छ, लामो छैन।
हवस् हवस् गुरुवर।
हाम्रो देश समान विश्वभरमा, हाम्रो देश समान विश्वभरमा पाइन्न पक्कै कहीँ, भेटिन्छन् वनका वनौषधिहरू चाहिन्छ जे जे यहीँ। अग्ला शैल हिमाल ताल र नदी नागी र धारा कुवा, कस्तुरी मृगले सुशोभित हुने भूस्वर्ग हो वास्तव। अग्ला शैल हिमाल ताल र नदी नागी र धारा कुवा, कस्तुरी मृगले सुशोभित हुने भूस्वर्ग हो वास्तव। सारा दुर्गम खोत पर्वत गुफा डाँडा अनेकौं चिरी, झरना झर्दछ मुस्कुराउँछ उता रारा र धौलागिरी। भैलो बालुन घाटु नाच जति छन् ख्याली र चण्डी सब, हाम्रै वैभव हुन् समस्त जगमा भूस्वर्ग हो वास्तव। भैलो बालुन घाटु नाच जति छन् ख्याली र चण्डी सब, हाम्रै वैभव हुन् समस्त जगमा भूस्वर्ग हो वास्तव। लेकाली वनको सुगन्ध छ जहाँ ल्याएर हाम्रै घर, भित्र्याएर समीर पुग्दछ उता सैपाल भन्दा पर। सानो देश भएर के हुन गयो संसारकै गौरव, गौरी शङ्कर छन् अनेक चुचुरा भूस्वर्ग हो वास्तव। सानो देश भएर के हुन गयो संसारको गौरव, गौरी शङ्कर छन् अनेक चुचुरा भूस्वर्ग हो वास्तव। अन्तिम। हाम्रो देश विशाल विश्वभरिमा सानै छैन कतै समस्त जगमा हो शुक्लको चाँदनी। फुल्छन् पुष्पहरू विभिन्न रङका हाम्रै धरामा जब, पक्षीको सुरिलो छ चिरबिर जहाँ भूस्वर्ग हो वास्तव। फुल्छन् पुष्पहरू विभिन्न रङका हाम्रै धरामा जब, पक्षीको सुरिलो छ चिरबिर जहाँ भूस्वर्ग हो नेपाल भूस्वर्ग हो वास्तव। पक्षीको सुरिलो छ चिरबिर जहाँ भूस्वर्ग हो वास्तव। होस्।
एकदमै एकदमै आभारी रहेँ गुरुवर, हजुरका उस्तै मिठा शब्द र रचना वाचन अझै झन मिठो रहेको छ र हजुरलाई हजुरका कविता सुनेर मिठा मिठा प्रतिक्रियाहरू आइरहेका छन्। एकमुष्ट रूपमा प्रतिक्रियाहरूलाई समेटेर हजुरले पर्दा पछाडिबाट हामीलाई साथ दिन सकिबक्सिन्छ, निरन्तर साथ दिइराखिसकेको छ र सधैँभरि दिनुहुनेछ भन्ने कामना पनि गरेकी छु। हजुरको साहित्यिक यात्राले उच्च शिखर चुम्न सफल रहोस् भन्ने कामना गर्दै अबको समय हजुरलाई दिँदै।
हस्, सर्वप्रथम जोडिदिने तपाईँ, सुनिदिने श्रोता, प्रतिक्रिया जनाउनु हुने प्रतिक्रियाकर्ता, उहाँहरू सम्पूर्णमा एकमुष्ट नमन अर्पण गर्दै म पनि बिदा हुन्छु। हवस् त, शुभरात्रि, जय साहित्य।
हवस्, निकै मिठा मिठा प्रतिक्रियाहरूका वर्षा भइरहेका छन्। अमर साई सरलाई देखेकी छु, हार्दिक नमन सर, हजुरलाई कार्यक्रममा भव्य स्वागतम। कति राम्रो बुबाको रचना, सलाम गर्दछु। अति नै मिठा रचनाहरू छन् र उहाँका वाचन पनि उस्तै मिठो छ। राज राजक आहा अझै अर्को नमन भनिसकेको छ, एकदमै आभारी रह्यौँ। आहा मिठो कविता भनिसकेको छ टिका ढुङ्गेल दादा, एकदमै आभारी छु दादा। हजुरहरूका यिनै मिठा मिठा प्रतिक्रियाका वर्षाहरूले पनि कार्यक्रमलाई अझै भव्य बनाइरहेका छन्। हजुरहरूको साथ र सहयोगले नै कार्यक्रमलाई ऊर्जा थपिरहेको छ। म यति बेला रसज्ञ छहरा दाजुलाई कल पठाइरहेकी छु। दाजु, हजुरको समय कस्तो रहेको छ? यदि समय छ भने जोडिएर। आहा, हार्दिक नमन दाजु, हजुरलाई कार्यक्रममा भव्य स्वागतम भन्दै अबको समय हजुरलाई प्रदान गरेकी छु।
हार्दिक नमन बहिनी, कार्यक्रममा जोड दिएकोमा बहिनीप्रति, यो कार्यक्रमप्रति हृदयदेखि नै हार्दिक नमन गर्दछु। म कावासती 3 नवलपुरबाट यहाँहरू समक्ष आफ्नो रचना लिएर आएको छु। सर्वप्रथम त आज योगी प्रकटानन्द ज्यूको बारेमा उहाँको मुखारबिन्दबाट अमूल्य वाणीहरू सुन्न पाएँ, हर्षले विभोर भएँ। थोरै भए पनि अमूल्य उहाँको वाणीहरू थियो।
सुन्नेछौँ पछि पनि अझै धेरै सुन्नेछौँ।
उहाँप्रति हृदयदेखि नै हार्दिक हार्दिक नमन गर्दछु उहाँहरूलाई हृदयदेखि नै। र म आफ्नो रचना वाचन गर्ने अनुमति चाहन्छु। मेरो रचनाको शीर्षक छ नेपाल निर्माता पृथ्वी। अनुष्टुप छन्दमा लेखेको सुनेर अमूल्य सुझाव दिनुहुन आदरणीय स्रष्टाहरूलाई विनम्र अनुरोध गर्दछु।
हवस्।
हिजो राष्ट्रिय एकता दिवस, त्यही सन्दर्भ पारेर मैले लेखेको रचना वाचन गर्छु। शाहवंशीय राजा हुन्, सन्तान दर्बे साथी, नरभूपाल कौशल्या पिता माता थिए तिनी। नेपाल राष्ट्र निर्माता महाराज बडा हुन, एकीकरण गर्ने देश पृथ्वी नारायण, एकीकरण गर्ने देश पृथ्वी नारायण। एकै मिनट, एक सेकेन्ड है, व्यक्तिले 1779 साल 27 पौषमा गोर्खा दरबारमा जन्मी भई राजा भए बिसमा। 2224 राज्य एकत्रित गरिसकी नेपाल राष्ट्र निर्माण शिलान्यास गरेर ती। नेपाल राष्ट्र निर्माण शिलान्यास गरेर ती। नुवाकोट गरे कब्जा दोस्रो लडाईँमा जिती, मकवानपुरे कृति पुर राज्य जितेर ती। काठमाडौँ जितौँ भन्दै उपत्यका घुसे तिनी, मितेरी साइनो साधे भक्तपुर सँगै अनि, मितेरी साइनो साधे भक्तपुर सँगै अनि। ललितपुर गाभेर काठमाडौँ समेत हो, त्यो भक्तपुर जितिहाले सुविधा सुविधा दिएर पो। विजयपुर चौदण्डी पूर्व टिस्टा नदी पुगे, 22 24 जित्न देवीघाट भनी कुदे, 22 24 जित्न देवीघाट भनी कुदे। 1801 31 31 ती 1 माघमा गए, एकीकरणका कार्य ती बहादुरले थपे। जिती पश्चिम नेपाल सतलज नदी पुगे, सपना पृथ्वीका ती सम्पूर्ण नै पुरा भए, सपना पृथ्वीका ती सम्पूर्ण नै पुरा भए। आवाज आछ, रुके जस्तो लाग्यो कि त्यहाँ, त्यही भएर।
आइरहेको छ, आइरहेको छ दाजु, आवाज आइरहेको छ, हामी सुनिरहेका छौँ।
गर्छौँ गर्व सबै हामी तिम्रो त्यो योगदानले, पायौँ भन्न हुने नेपाली जगत भर सानले, जगत भर सानले। एकत्रित सकौँ हामी बन्न पाएर शक्ति त्यो, एकत्रित सकौँ हामी बन्न पाएर शक्ति त्यो, अर्पण फुलमालाई श्रद्धा सुमन गर्छु हो, अर्पण फुलमालाई श्रद्धा सुमन गर्छु हो, श्रद्धा सुमन गर्छु हो। हस् बहिनी, धन्यवाद।
आहा आहा, निकै मिठो रचना र उस्तै मिठो वाचन दाजु। आगामी दिनमा अझै हजुरका यस्तै साथ र सपोर्टहरू रहिरहनेछन् भन्ने पूर्ण रूपमा विश्वास गरेकी छु। पहिला पनि छन् र थिए र भइरहेका छन्। हजुरको साहित्यिक यात्राले अझै उच्च शिखर चुम्न सफल रहोस् भन्ने कामना सहित हजुरको रचना सुनेर निकै मिठा मिठा प्रतिक्रियाहरू आएका छन्। सम्पूर्ण प्रतिक्रियालाई हजुरले एकमुष्ट रूपमा समेटेर हजुर पर्दा पछाडिबाट हामीलाई साथ दिन सकिबक्सिन्छ।
सर्वप्रथम त बहिनी, मलाई यो कार्यक्रममा जोड दिएकोमा बहिनीप्रति, यो कार्यक्रमप्रति आभारी छु, हार्दिक नमन गर्दछु। र मेरो रचना सुनेर अमूल्य सुझाव दिनुहुने आदरणीय स्रष्टाहरूलाई हृदयदेखि नै हार्दिक नमन गर्दै कमी कमजोरी औँल्याइदिएको भए हर्षले हुन्थे भन्दै स्रष्टाहरू लाइनमा हुनुहुन्छ, सबै स्रष्टाहरूलाई जोडौँ, सबै स्रष्टाहरूका भावना बुझौँ भन्दै यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। जय साहित्य, मङ्गलमय शुभरात्रि।
सागर विश्वकर्मा सरलाई देखेकी छु यति बेला। हार्दिक नमन सर, हजुरलाई कार्यक्रममा भव्य स्वागतम। अहिले यति बेला म ढिला नगरिकन एउटा रचना वाचन गर्ने अनुमति लिइरहेकी छु। अमर साई सरबाट प्राप्त र यस रचनालाई म वाचन गर्ने प्रयास गर्नेछु। लोकलयमा रहेको छ। नेपाल नरहे भन्ने शीर्षक छ। नेपाल नेपाली हामी रौलाका नेपाल नरहे, आशाको दियो निभेर गयो स्वार्थी मान्छे भए।
आशाको दियो निभेर गयो, स्वार्थी मान्छे भए। देख्दैछु आज समाजमाझ अनेकौं घटना, विकास बाटो साँघुरो भयो, हरायो सपना। विकास बाटो साँघुरो भयो, हरायो सपना। कुर्सीको लागि कर्तव्य भुल्छन् मासेर ढुकुटी, हुस्की र रोम तारे होटल खाँदैछन् सुकुटी। हुस्की र रोम तारे होटल खाँदैछन् सुकुटी। कसैका यहाँ उखान टुक्का जनता भुलाए, कसैले आफ्नो स्वार्थको लागि अस्तित्व लुटाए। कसैका यहाँ उखान टुक्का जनता भुलाए, कसैले आफ्नो स्वार्थको लागि अस्तित्व लुटाए। कसैले आफ्नो स्वार्थको लागि अस्तित्व लुटाए। नाता र वाद मौलायो धेरै राष्ट्रको दुर्दशा, बोलीमा कुनै शुद्धता छैन, मर्दैछ यो आशा। नाता र वाद मौलायो धेरै राष्ट्रको दुर्दशा, बोलीमा कुनै शुद्धता छैन, मर्दैछ यो आशा। घमण्ड दम्भ अहङ्कारले समाज फाट्दैछन्, जनता मार्न तम्सेका यहाँ बिचल्ली पार्दैछन्। घमण्ड दम्भ अहङ्कारले समाज फाट्दैछन्, जनता मार्न तम्सेका यहाँ बिचल्ली पार्दैछन्। जनता मार्न तम्सेका यहाँ बिचल्ली पार्दैछन्। सिमाना सबै बेचेर खाए रमाए मस्तीमा, कानुन भयो फितलो यहाँ जनता सास्तीमा। सिमाना सबै बेचेर खाए रमाए मस्तीमा, कानुन भयो फितलो यहाँ जनता सास्तीमा। टिस्टा नि रोयो लिपु नि रोयो दोधारा रुँदैछ, दुष्टको पन्जा सदैव हाम्रो छातीमा छुँदैछ। टिस्टा नि रोयो लिपु नि रोयो दोधारा रुँदैछ, दुष्टको पन्जा सदैव हाम्रो छातीमा छुँदैछ। दुष्टको पन्जा सदैव हाम्रो छातीमा छुँदैछ। एमसीसी संस्था देशको लागि घातक चिज हो, सितैमा मिल्ने सम्पत्ति सबै पक्कै नि विष हो। सितैमा मिल्ने सम्पत्ति सबै पक्कै नि विष हो। नेपाली हामी रहौला कहाँ नेपाल नरहे, आशाको दियो निभेर गयो स्वार्थी मान्छे भए। नेपाली हामी रहौला कहाँ नेपाल नरहे, आशाको दियो निभेर गयो स्वार्थी मान्छे भए। आशाको दियो निभेर गयो स्वार्थी मान्छे भए। आहा आहा, निकै मिठो रचना रहेको थियो। अमर साई सर हुम्लाबाट प्रेषित गरिसकेको छ। एकदमै आभारी रहे सर, हजुरको साहित्यिक यात्राले उच्च शिखर चुम्न सफल रहोस् भन्ने कामना सहित मैले हजुरको रचना यति बेला वाचन गरेकी छु। मिठा मिठा प्रतिक्रियाहरू आइरहेका छन्, आभारी छु हजुरहरूका मिठा मिठा प्रतिक्रियाहरूपछि। विश्वासमा विश्वास नाच्नुपर्छ भन्ने यहाँ एउटा के हो के होला, यो मैले सौभाग्य वाग्ले सर मिठो भनिसकेको छ। गोपिन्द्र भट्टराई नमन सबैमा भनिसकेको छ, हार्दिक नमन हजुरलाई पनि कार्यक्रममा भव्य स्वागतम। रचना देखेकी थिएँ तर सरिसकेको अनुभूति भइरहेको छ। रचना सरिसकेको छ, ठिक छ। मैले हजुरहरूका प्रतिक्रियाहरू पनि लिँदै गर्नेछु। मैले हजुरहरूलाई कल पठाउने प्रयत्न गरिरहेकी छु। मोक्ष खतिवडा ज्यूको कल रिक्वेस्ट देखेकी छु र सूर्यमणि रेग्मी सरको पनि कल रिक्वेस्ट देखेकी छु। मैले यति बेला कल रिक्वेस्ट फिर्ता गरेकी छु। यताबाट मैले हजुरलाई कल पठाइरहेकी छु। कृपया हामीलाई प्रविधिले साथ दिएसम्म हामी जोडिने नै छौँ र मोक्ष खतिवडाजीलाई मैले कल पठाएकी छु। हजुरको समय हामीलाई प्रविधिले साथ नदिएको जस्तो बुझेकी छु। मैले प्रयास गर्नेछु त्यही पनि, तर हामीलाई प्रविधिले जोड्न साथ दिइरहेको छैन। पठाएकी त हुँ त मैले सफल भएकी छैन कलमा जोड्न। हजुरहरूलाई प्रविधिले साथ नदिएको अनुभूति भइरहेको छ। माफी चाहे, यति बेला कल सफल भइरहेको छैन। हुन्छ, आज मैले यहाँहरूका के कति रचनाहरू समेट्न सकेर हजुरहरूका प्रतिक्रियाहरू कति धेरै छुटेका छन्, रचनाहरू पनि कति छुटेका छन्, त्यसको लागि क्षमा प्रार्थी छु। यहाँ मिठा मिठा कमेन्टहरू भइरहेका छन्। हजुरहरूका यिनै कमेन्टहरू र यिनै मिठा प्रतिक्रियाहरूले नै कार्यक्रमलाई अझै ऊर्जा थपिरहेका छन्। हवस्, आजको 1 घन्टाको बसाइलाई मैले 1 घन्टा 15 मिनटसम्म अगाडि बढाउन सकेकी छु। आज म नमन मन्जु म्याम भनिएको छ सौभाग्य वाग्ले सरले। यहाँहरूका मिठा मिठा प्रतिक्रियाहरू आदान प्रदान भइरहेको छ। मन्जु म्याम हजुरलाई नमन सहित कार्यक्रममा भव्य स्वागतम गरेकी छु। भन्दै भने म लगायत हाम्रो यस कार्यक्रमलाई विश्वभरबाट निहालिरहनुहुने सम्पूर्ण आत्मीय आदरणीय साहित्यिक मनमुटुहरूप्रति पुनः हार्दिक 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 नमन भन्दै मैले अबको कार्यक्रम रामसरा हुमगाई अति सुन्दर भनिसकेको छ। हार्दिक नमन हजुरलाई, कार्यक्रममा भव्य स्वागतम। हजुरहरू कतिपयका मैले नामै उच्चारण गर्न पनि सकेकी छैन, त्यसको लागि क्षमा प्रार्थी छु, अन्यथा नलिबक्सेला। हजुरहरूको मैले यति बेला नाम लिन चाहँदा चाहँदै पनि सरेको हुनसक्छ। निशा नेउपाने म्यामलाई पनि देखेकी थिएँ एकचोटि मैले, हजुरलाई पनि हार्दिक नमनसहित कार्यक्रममा भव्य स्वागतम गरेकी छु। मैले अझै पनि लास्टमा एकजना भए पनि अधिकारी टङ्क रचना पढ्ने नि भनिसकेको छ। मैले रचना मसँग सरिसकेको छ सर, मैले रचना पढ्ने प्रयास त गरेकी हुँ, सरेको आभास भएको छ। रचना सरेको कारणले मैले पढ्न सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु र कलमा पनि मैले जोड्न सकिरहेकी छैन हजुरहरूलाई। म यति बेला 1 घन्टा 15 मिनटको बसाइलाई यहीँ अन्त्य गर्ने अनुमति लिँदै उपजाति छन्दको रचना प्राप्त भएको छ यति बेला मेरो हातमा। मैले लास्टमा एउटा मैले यति बेला उपजाति छन्दको कविता बाल कविता सुन्दर नेपाल भन्ने हरिप्रसाद नेउपाने गुरुवरबाट प्राप्त गरेकी छु। म वाचन गर्ने प्रयास गर्नेछु। कस्तो रहन्छ, कतिसम्म न्याय दिन सक्छु। छन् शैल अग्ला मनमुग्ध पार्ने, हिमालको दृश्य चित्त चोर्ने। नदी बहन्छन् दिन रात हेर्दै, नेपालको सुन्दर गान गर्दै। म हेर्छु पाखा वनकुञ्ज धाई, नेपालको सुन्दर दृश्यलाई। आनन्द बाँड्छन् रवि माथिबाट, प्रभात हाँस्ने चलिएर आँट। झुल्छन् तराई बीच धान बाला, सुरम्य धरती छ पवित्र चाला। छ चाँदनी झैँ हिमशैल मेरो, नेपाल हो स्वर्णिम देश मेरो। उठी बिहानै हिमशैल देखौँ, पवित्र माटो शिरले म टेकौँ। यो देश छोडी म कतै नजाउँ, नेपालकै सुन्दर गीत गाउँ। यो देश छोडी म कतै नजाउँ, नेपालकै सुन्दर गीत गाउँ। बैरी हटुन् दूर कुदृष्टि भागोस्, र क्रोध ईर्ष्या कहिल्यै नआओस्। गरौँ म सत्कर्म पवित्र बन्दै, परोपकारी मन साथ रम्दै। बैरी हटुन् दूर कुदृष्टि भागोस्, र क्रोध ईर्ष्या कहिल्यै नआओस्। गरौँ म सत्कर्म पवित्र बन्दै, परोपकारी मन साथ रम्दै, परोपकारी मन साथ रम्दै। बहिनी अझै केही सुनाउ न, तपाईँको बोल लाग्छ मलाई अनमोल। एकदमै आभारी रह्यौँ राजराजक सर, हजुरको आभारी छु हजुरको यो मिठो प्रतिक्रियाको लागि। मलाई म यति बेला सीता कँडेल म्यामलाई देखेकी छु, हार्दिक नमन हजुरलाई पनि कार्यक्रममा भव्य स्वागतम। मेरो रचना किन राम्रो नभएर हो कि वाचन नभएको भनिएको छ। मैले हजुरको रचना छुटिसकेको भएर होला सर, मैले नराम्रो भएर चाहिँ होइन। मलाई नराम्रो लागेको त कुनै पनि हुँदैन, रचना कसैको पनि नराम्रो हुन सक्दैन सर। म खोज्दैछु। यति बेला प्रकाश पाण्डे सरलाई देखेकी छु, हार्दिक नमन सर, हजुरलाई कार्यक्रममा भव्य स्वागतम। मिठो वाचन हजुर भनिएको छ सीता कँडेल म्यामले, हार्दिक आभार हजुरप्रति, हजुरको यो मिठो प्रतिक्रियापछि। आहा आहा माया मिस भनिएको छ, एकदमै आभारी रहेँ सर हजुरलाई धेरै समयपछि यसरी देख्न पाएकी छु, निकै खुसी लाग्यो। मैले रचना त फेला पारेकी छु, तर छन्द थाहा भएको छैन मलाई। हजुरको रचना अधिकारी टङ्क सरको रचना भाद्र 27 भाद्र विश्वासमा नाच्नुपर्छ भनेर लेखिसकेको छ 2078 साल। यो छन्द मलाई थाहा भएन, म सरसर्ती वाचन गर्ने अनुमति लिएँ। हजुरको रचनालाई वाचन गरेँ, मैले फेला पारेकी छु। समुद्रको एक हिस्सा पानी बोकेर शिखर उक्लँदै गरेको बादल पहाडमा ठेसिँदा दर्केको मुसलधारे झरीले झारेको बेगले नदीहरू रजस्वला भएका छन्। स्वाभाविक पहिचान र परिधानमा उभिएर आफ्नै भाकामा सुसेलिरहेका हिमाल पहाड तराईका फाँट अनि गराहरू गम्किएर सङ्गीत पस्किरहेछन्, कोइलीहरू गाइरहेछन्, मृग शावक सँगसँगै मयुरहरू नाचिरहेछन्। समयले पर्दा उघार्दैछ, बलिरहेको दियोले तेल मागिरहेको छ। देशमाथि चढेर सूर्य हिमालय नाच्ने तर्खर गरिरहेछ।
न दिन न रात सन्दिग्ध समय सीमाभित्रै नृसिंह हिरण्यकशिपुको छाती फेरिरहेका प्रहलाद अब अत्याचारबाट उन्मुक्त भएको छ, पिंजडा फुटेको छ। मैनाचरीहरू स्वाधीन उडिरहेका छन्। सिमानाहरू भूस्वतन्त्रका खातिर भकाभक एकपछि अर्को ढलिरहेका छन्। भूगोल स्वतन्त्र भएको छ। छातीमा लागेको घाउ बोकेर निर्भय सिपाहीहरू घर फर्किरहेका छन्। सन्तान पर्खिरहेका आमाहरू, छोराछोरीहरू परदेशी छाड्ने अहम विश्वासमा स्वतन्त्रपूर्वक मुस्कान छरिरहेका छन्। स्नेह र समानताको सागर आँखामा बेरेर। सपना हो, पुग्नुपर्छ मान्छेले, मानवता बुझ्नुपर्छ, भगवान होइनन्। तानाशाहहरू कलमले मुकुन्डो उतार्नु पर्दछ। कालान्तरमै सही प्रबुद्ध बुद्धहरू फटाफट झर्नुपर्छ। सूर्य चन्द्र बोकेर छातीमा भूजलादिको शोक सन्ताप निर्मूल पार्ने अठोट बिछट्ट उमार्नुपर्छ। अवश्य एक दिन मनको विश्वास संसारमा नाच्नुपर्छ। अवश्य एक दिन मनको विश्वास संसारमा नाच्नुपर्छ। टङ्कमणि अधिकारी। एकदमै आभारी रहेँ सर, हजुरको मिठो रचनाप्रति। मैले वाचनमा न्याय त दिन सकिनँ सर एकदमै मुक्त आभारी रहेँ सर। म छन्दमा लेख्दिनँ, हजुर मुक्त छन्द हो भनिसकेको छ। एकदम म सरसर वाचन गर्ने प्रयास गरेकी छु, आभारी छु। एकदमै मिठो रचना छ, दिव्य रचना छ। हजुरको साहित्यिक यात्राले अझै उच्च शिखर चुम्न सफल रहोस्। हजुरका कलमहरू अझै निखारिँदै तिखारिँदै पानामा बग्न सफल रहून्। धन्यवाद बहिनी, कार्यक्रम भव्य छ भनिसकेको छ हरिप्रसाद नेउपाने दाजुले। हार्दिक आभारी छु दाजु, हजुरको स्नेह र हौसलाप्रति हजुरलाई हार्दिक नमनसहित कार्यक्रममा भव्य स्वागत गरेकी छु। कविराज घिमिरे कार्यक्रम भव्य बन्दैछ भनिसकेको छ, एकदमै आभारी रह्यौँ, हजुरहरूले नै आभारी भव्य बनाइसकेको हो। रामशरण हुमागाई असाध्यै राम्रो कविता भनिसकेको, एकदम मिठो कविता रहेको थियो। यहाँको दिव्य रचना लाग्यो मलाई। मैले वाचन गर्न नचाहेको त थिएन, सरेको थियो, मैले माथि भेटाउन सफल भएर वाचन गरेँ। हुन्छ, आज करिब करिब म 1 घन्टा 35 मिनटको बसाइ बसिसकेकी छु हजुरहरूको साथमा। 1 घन्टाको बसाइ थियो, तर पनि मैले समयलाई मिचेर यहाँसम्म आएकी छु। हवस्, यति भन्दै हजुरहरूका रचना पनि मैले यति बेला देखेकी छैन, जोड्न पनि कसैलाई मैले सफल रहेकी छैन लाग्छ। अब म कार्यक्रमको अन्त्य अन्त्यतिर छु, अझै पनि रचनाको प्रतीक्षामा छ। ठिक छ, आजको लागि म यो आजको बसाइलाई यहीँ अन्त्य गर्ने अनुमति लिँदैछु। म कार्यक्रमको दौरानमा अघि बढ्दै गर्दा कति रचनाहरू छुट्याएँ होला, कति रचना प्रतिक्रियाहरू छुट्याएँ, हजुरहरू कतिका नामहरू छुटे होलान्, म त्यसको लागि क्षमा प्रार्थी छु। साहित्य संवाद हुँदैछ अब आवाज भनिसकेको छ राजराजक। म फेरि अर्को हप्ता आउने नै छु हजुरहरूको साथमा। हजुरहरूको यो साथ र सहयोगको लागि मलाई एकदमै एकदम आभार प्रकट गरेकी छु। मलाई कार्यक्रम अवधिभर हेरेर सुनेर कार्यक्रमलाई लाइक कमेन्ट सेयर गरेर रचना राखेर स्वयं आफै जोडिएर कार्यक्रममा साथ दिनुहुने सम्पूर्ण आदरणीय मनहरूप्रति म एकदमै नतमस्तक छु। रेवती राज अधिकारीज्यूलाई मैले यति बेला कल पठाएकी छु, हेरौँ मैले यहाँलाई अन्तिम कलरको रूपमा पनि लिनेछु। एकदम रेवती राज नमन, साहित्यिक मनहरूलाई हार्दिक नमन भनिएको छ रेवती राज अधिकारी ज्यूले। हार्दिक नमन हजुरलाई पनि कार्यक्रममा भव्य स्वागतम। र मैले हजुरलाई कल पठाइरहेकी छु, हजुरको समय कस्तो रहेको छ, कृपया हजुरको समय छ भने कार्यक्रममा जोडिएर कार्यक्रमलाई अझै भव्य बनाइदिन हुन म विनम्र अनुरोध गरेकी छु। म पहिला पनि हजुरलाई धेरै जोड्ने प्रयास गरेकी हुँ, सफल भएकी होइन। आज हेरौँ, आज अन्त्य अन्त्यमा भए पनि हजुरलाई जोड्न सफल भयो भने आभारी हुने थिएँ। रेवती राज अधिकारी, मैले कल पठाइरहेकी छु मैले हजुरलाई कल।
प्रविधिले सायद लाग्छ हामीलाई जोड्न सफल गराएको छैन होला। हजुरलाई मैले कल पठाइरहेकी छु। अन्तिम कलरको रूपमा हजुरलाई कार्यक्रममा भित्र्याएर जान चाहने इच्छा राखेकी छु। हेरौँ कतिसम्म सफल हुन्छु। कल यहाँदेखि एडिङ त भनिरहेको छ, हेरौँ। लगातार मैले हजुरलाई कल पठाइरहेकी छु। लाग्छ हामीलाई प्रविधिले साथ दिएको छैन जस्तो बुझेकी छु। हुन्छ, अर्को कार्यक्रममा म जोड्ने प्रयास गर्नेछु। मैले हजुरलाई कल पठाइरहेकी हुँ तर पनि। जगदीश भट्टराई, जिन्दगीसँगको नाता सम्बन्ध टुट्यो जस्तो लाग्छ, रित्तो यहाँको रचना थियो होला जस्तो लाग्यो। एउटा रचना भेटाएँ मैले। जगदीश भट्टराई नमन भनिसकेको छ, हार्दिक नमन हजुरलाई, कार्यक्रममा भव्य स्वागतम। जिन्दगीसँगको नाता सम्बन्ध टुट्यो जस्तो लाग्छ, रित्तो भएको छु यहाँ, सारा सपना लुट्यो जस्तो लाग्छ। यो गर्छु त्यो गर्छु भन्दा भन्दै दिन बित्छन्, गर्न सकिन्न। भएको भएको ऊर्जा जति बाल्यकालमै छुट्यो जस्तो लाग्छ। आहा, मिठो रचना। रेवती राज अधिकारीज्यू, मैले हजुरलाई पठाइरहेकी छु, तर किन कल जोड्नै, कल यताबाट एडिङ देखाइरहेको छ तर किन जोड्न सकिरहेको छैन, यसको मैले केही कुरा बुझ्न सकिनँ। मैले कल त पठाइरहेकी छु, अझै पनि प्रयास गरेकी छु। रेवती राज अधिकारीज्यूलाई मैले अहिले पनि कल पठाइरहेकी छु। मैले जोड्ने प्रयत्न बहुत गरेँ तर सफल भएका छैनौँ हामी। एडिङ देखाइरहेको छ तर किन हामीलाई प्रविधिले साथ दिएको छैन मैले बुझ्न सकिरहेकी छैन। प्रकाश सरलाई समय छ भने कृपया हजुरलाई पनि म जोड्ने छु, देखिरहेकी छु। कस्तो समय छ प्रकाश सर हजुरको, हजुरलाई पनि जोड्ने इच्छा छ। मैले रेवती राज अधिकारी ज्यूलाई त जोड्न सकिनँ नै, कतिपटक मैले कल पठाइरहेँ तर पनि सफल हुन सकिनँ। आजको बसाइ निकै लामो रहनेछ, भइसकेको छ। आहा, कति सुन्दर कार्यक्रम भनिसकेको छ। हार्दिक आभार प्रकाश सर, हजुरप्रति आभारी छु। डिभाइस चेन्ज गर्नुहोस् न रेवती हो, मलाई पनि डिभाइस चेन्ज गर्नुपर्छ जस्तै लागेको छ उहाँलाई। मैले 5-7 पटक रेगुलर पठाइरहेँ उहाँलाई तर म सकिनँ। हजुरको डिभाइस चेन्ज गर्नै पर्छ जस्तो लाग्छ मलाई पनि, हाम्रो डिभाइसले काम नगरेको होला। जगदीश सरलाई पठाएकी छु कल, हेरौँ यहाँलाई जोड्न सक्छु कि सक्दिनँ। आज बहिनीको आवाजमा मेरो पनि नाम सुन्न पाइरहँदा खुसी लाग्यो। जय होस् बहिनी, जय होस् साहित्य संवाद। हवस् सर, आभारी रहेँ, एकदम आभारी छु राजराजक सर दाजु हजुरको यो मिठो प्रतिक्रियाको लागि आभारी छु। प्रकाश सर हजुरलाई मैले समय छैन भने एकदम आभारी छु। हजुरको रचना देखेकी छु, म वाचन गर्ने प्रयास गर्नेछु। न्याय त कतिसम्म दिन सक्छु, यदि न्याय दिन सकिनँ भने सुरुमै क्षमा प्रार्थी छु सर। मैले यति बेला प्रकाश सरबाट प्रेषित माया बिनाको धरा भन्ने शार्दुल विक्रीडित छन्दको रचना देखेकी छु। थोरै वाचन गर्ने प्रयास गर्छु। शार्दुल विक्रीडित छन्द माया बिनाको धरा। यो कौतूहलता भयो मगजमा संसार जानौ भनी, इच्छा उत्सुकता कतातिर हरे गर्ने कहाँ सोधनी। के हो मानव जिन्दगी सुख मजा, के सृष्टि हो सुन्दर। मैले प्रश्न म भित्रको मसँग यो सोधे दियो उत्तर। मैले प्रश्न म भित्रको मसँग यो सोधे दियो उत्तर। माया हो सुख जिन्दगी सफलता, संसार माया सबै, प्यारो जीवनको मजा गजबको, मिल्दैन माया नभई। सच्चा दौलत शान शौक मनमा लाग्नेछ माया तर, सारा स्वर्ग सुरम्य सुन्दर धरा माया भए हैन र। सारा स्वर्ग सुरम्य सुन्दर धरा माया भए हैन र। चर्को घाम नि न्याउरो गगनमा मैलो अँध्यारो हुने, तिर्खा भोक हराउने विरहमा माया नपाए रुने। माया सुन्दर रूपकी वसुमती राम्री परी अप्सरा, होला घाट मसान वा बगर झैँ माया नबस्ने घर। होला घाट मसान वा बगर झैँ माया नबस्ने घर। आफ्नै जीवन बोझ लाग्छ दुनियाँ नैराश्यता छाउने, व्यर्थैको सब थोक लाग्छ ननिको माया हरायो भने। आफ्नै जीवन बोझ लाग्छ दुनियाँ नैराश्यता छाउने, व्यर्थैको सब थोक लाग्छ ननिको माया हरायो भने। हाम्रो सृष्टि र सिर्जना जब भयो माया थियो साथमा, आमा देश प्रिय तथा स्वजनको नाता छ माया यहाँ। आमा देश सरेको छ रचना, सरी। आमा देश प्रिय तथा स्वजनको नाता छ माया यहाँ। के होला र मजा कतै भुवनमा उत्साह उत्प्रेरणा, ऊर्जा तागत हर्षले मन खुसी आनन्द होला कहाँ। मिठो काव्य सुधा कला न कविता साहित्य माया बिना, माया छैन भने हुँदैन रमिता के काम यो जीवन। मिठो काव्य सुधा कला न कविता साहित्य माया बिना, माया छैन भने हुँदैन रमिता के काम यो जीवन। माया छैन भने हुँदैन रमिता के काम यो जीवन, के काम यो जीवन। आहा आहा, दिव्य रचना। वाचनमा कति न्याय दिन सके, मैले त्यति न्याय त दिन सकेकी छैन। एकदमै आभारी रहेँ सर हजुरको। आहा आहा, सुधा मिसलाई कसरी देखेँ भनिसकेको छ। मैले यहाँहरू सम्पूर्णलाई पुनः एकमुष्ट रूपमा नमन गर्दै कार्यक्रममा भव्य स्वागतम गरेकी छु। मैले मिठा मिठा प्रतिक्रियाहरूका वर्षा देखिरहेकी छु। यहाँहरूका यिनै प्रतिक्रियाहरूले पनि म बिदाई हुन लागेको मान्छे कार्यक्रम चलाइरहेकी छु। हजुरहरूको यही माया र हौसलाले मलाई कार्यक्रमबाट टाढा हुन दिइरहेको छैन। आहा मिस कति सुन्दर भनिसकेको छ। आभारी रहेँ सर। निकै दिव्य रचना रहेको थियो र कता कता म भावुक पनि भएँ। मलाई कति मन छो निकै मिठा मिठा शब्दहरूले सिर्जित रचना। मैले यति बेला एउटा कल पठाइरहेकी छु, हेरौँ म यहाँलाई भित्र्याउन सक्छु कि सक्दिनँ। मैले लाग्छ जहाँसम्म अब अन्तिममा मलाई कल जोड्न सफल नहुने। अति सुन्दर भनिएको छ टिका ढुङ्गेल दादा, आभारी छु। प्रकाश सर सुन्दर वाचन भनिएको छ, हजुरको यो हौसलाप्रति आभारी छु सर। सुन्दर वाचन त मेरो छैन तर सिक्दैछु, पक्कै पनि भविष्यमा सिक्दै गर्दा हुन सक्ला। छोड्न मनै छैन भनिएको छ। मलाई पनि कार्यक्रम रेशमराज अधिकारी सर हार्दिक नमन हजुर भनिएको छ। हार्दिक नमन सर, कार्यक्रममा भव्य स्वागतम, सुन्दर रचना भनिएको छ सुधा रुवाली गुनी म्यामले। आभारी छु म्याम, हार्दिक नमन हजुरलाई, कार्यक्रममा भव्य स्वागतम। अर्को पटक मौका मिले केही संवाद सुनाउने छु, यही हजुर यदि हजुरहरूले अवसर दिनु भएमा जो आज्ञा। पक्कै पनि अवसर छ हजुरलाई। पाठक सन्देश यहाँलाई पनि देखेकी छु, हार्दिक नमन हजुरलाई, कार्यक्रममा भव्य स्वागतम। मैले अब कार्यक्रमलाई कसरी बन्द गरौँ भन्न सक्छु होला। दुर्गा काफ्ले म्यामलाई दुई पटक कल प्रयास गरेकी छु, कृपया हजुरको समय कस्तो रहेको छ, हामीलाई प्रविधिले साथ दियो भने हजुरलाई जोड्ने छु म, तर जोड्न सकिरहेकी छैन। रेवती अधिकारीज्यूलाई मैले पुनः अझै प्रयास गर्दैछु मिलेसम्म, तर हजुरले मलाई कल रिक्वेस्ट पठाइसक्यो भने म यताबाट प्रयास गर्न सक्नेछु। धेरै पटक प्रयास गरेकी छु तर एकचोटि म हजुरलाई जोड्न चाहन्छु। कसरी जोड्न सक्छु होला, धेरै प्रयास गर्दा पनि असफल भएँ, त्यसको लागि क्षमा प्रार्थी छु। हुन्छ, विश्वभरबाट हामीलाई निहालिरहनुहुने सम्पूर्ण आदरणीय साहित्यिक मनमुटुहरूप्रति पुनः एकमुष्ट नमन गर्दै हामीलाई विश्वभरबाट निहालिरहनुहुने सम्पूर्णमा आजको लागि शुभरात्रि भन्न चाहन्छु। आजको कार्यक्रम निकै लामो भएको महसुस भएको छ मलाई, लगभग लगभग म 2 घन्टाको हाराहारीमा पुग्दैछु। मैले जोड्न नसकेर चाहँदा चाहँदै पनि कतिपय कलर लिन सकेकी छैन, त्यसको लागि क्षमा प्रार्थी छु। यति बेलासम्म मलाई कार्यक्रम हेरेर सुनेर लाइक कमेन्ट सेयर गरेर रचना राखेर कार्यक्रममा जोडिएर कार्यक्रम रचना वाचन गरेर सहयोग गरिदिनु हुने सम्पूर्ण आदरणीय मनहरूप्रति आभारी छु र ऋणी पनि भएकी छु। हुन्छ, म कार्यक्रमको दौरानमा के कति कमी कमजोरीहरू भएका छन् त्यसको लागि क्षमा प्रार्थी छु भन्दै आजको लागि यहाँबाट बिदा हुन चाहन्छु। सम्पूर्णमा शुभरात्रि र नेपालबाट बाहिर रहनुहुने हामीलाई युएसदेखि निहालिरहनुहुने सम्पूर्ण आदरणीय मनप्रति शुभ पल, शुभ दिन, शुभ पल भन्न चाहन्छु। मैले देखिरहेकी छु हजुरहरूलाई कतिपय कलरहरूलाई जोड्न नसकेर अलि नमज्जा लागिरहेको छ, त्यसको लागि क्षमा प्रार्थी छु। कसरी हुन्छ अर्को कार्यक्रममा भए पनि म जोड्ने प्रयास गर्नेछु हजुरहरूलाई। हवस् त, आजलाई हजुरहरूको माझबाट म बिदा हुन्छु। हस् त, नमस्ते, शुभरात्रि, मिठो सपनीको कामना र युएसबाट हामीलाई निहालिरहनुहुने सम्पूर्ण, हामीलाई देश बाहिरबाट निहालिरहनुहुने सम्पूर्णलाई शुभ पल भन्दै पर्दा पछाडि रहे। माया मिस भनिएको छ, एकदमै आभारी छु। तर आज मलाई छुट्टी राख्नु साहित्य सेवी प्रकाश सर माया मिस भनिएको छ, आभारी छु सर एकदमै। शुभरात्रि बहिनी भनिएको छ टिका ढुङ्गेल दादा। एकदम कार्यक्रम अवधिभर हजुरले मिठा मिठा प्रतिक्रियाहरू दिएर हजुरहरू सम्पूर्णले मलाई यसरी ऊर्जा थपिदिँदा मलाई झन् कार्यक्रम लम्ब्याउने बहाना भएको छ। हवस्, अहिलेलाई छुटे है त, छुट्न मन नलाग्दै।